हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। र आजको विशेष यो प्रकाशको पुस्तक 6 अध्यायको हामी चौथो भागमा हामी आइपुगेका छौँ। र आज हामी विशेष यो चाहिँ छैटौँ हामी मोहरको बारेमा हामी अध्ययन गर्नेछौँ। र आउनुहोस्, हामी सबैभन्दा पहिला हामी प्रकाशको पुस्तक 6 अध्यायको 12 पदबाट हामी पढेर सुरु गर्नेछौँ।
जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो।
यहाँनिर हामी विशेष यो भौतिक खलबलको बारेमा हामी आज विशेष अध्ययन गर्नेछौँ, फिजिकल डिस्टर्बेन्सेस है त। यस कारण हामी 6 अध्यायको 12 देखि लिएर 17 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँ जुन किसिमको अब यहाँनिर छैटौँ जुन मोहर खोल्दैछ, त्यो छैटौँ मोहर खोले पश्चात चाहिँ यो पृथ्वीमा कति ठुलो खैला बैला मचिनेछ भन्ने कुरो चाहिँ हामी यहाँनिर अध्ययन गर्नेछौँ। यसकारण यहाँनिर चाहिँ यूहन्नाले जुन किसिमले उसले त्यहाँनिर दृश्य देखिरहेको छ, त्यो दृश्य चाहिँ एकदमै भयानक उसले देखिरहेको छ। यो किन भयानक छ भने यसको असर पृथ्वीमा मात्र होइन तर मानिसमा पनि पर्नेछ। यो यति ठुलो भयानक हुनेछ र यसको असर चाहिँ पृथ्वीमा भएका भौतिक कुराहरूमा मात्र नभएर चाहिँ यो मानिसमा प्रत्यक्ष रूपमा चाहिँ यो चाहिँ यसले असर पार्नेछ। यसकारण it is Assam भन्ने शब्द प्रयोग गरिएको छ, हेर्नुहोस् है त। यसकारण चाहिँ यो घटनाले चाहिँ इतिहासमा ठुलो मोड आउनेछ। जुन किसिमको घटना त्यति बेला घट्नेछ, यो सारा पृथ्वीको नै रूपरेखाहरू पूर्ण रूपले परिवर्तन हुनेछ। यस्तो घटना मानिसले कहिले पनि देखेको छैन। किनभने यसले चाहिँ नियमित नियमलाई पनि के गर्नेछ त, खैला बैला पारिदिनेछ। जुन कुरालाई मानिसहरूले सुरुदेखि नै हल्का रूपमा लिएको थियो, हेर्नुहोस् है त, तिनीहरूले चाहिँ एउटा एकदमै ग्रान्टेडको रूपमा मात्रै लिएको थियो, तर यो चाहिँ वास्तविक रूपमा परमेश्वरले चाहिँ यो पृथ्वीलाई के गर्नुहुनेछ त, हल्लाउनु हुनेछ। र त्यति बेला मानिसहरू चाहिँ डरले, त्रासले, तिनीहरूको हंसले उडेर जानेछ। यसकारण चाहिँ हामी यहाँनिर चाहिँ यसलाई चाहिँ यूहन्नाले के भनेको छ भन्दा चाहिँ ग्रेट सेकिङ भन्ने कुराहरू, यो चाहिँ एकदमै ठुलो हल्ल्याएको कुराहरू बताएको छ। यसकारण पहिलो 5वटा मोहरहरू मानिसको क्रियाकलापबाट हुन आएको छ, तर यो छैटौँ छापमा अथवा मोहरमा चाहिँ त्यसो हुने छैन, किनकि यो छैटौँ मोहरमा मात्र परमेश्वरको क्रोध हामी देख्नेछौँ। त्योभन्दा अघि चाहिँ मानिसको मात्र क्रोध देख्ने। जति पनि हामीले 1देखि लिएर 5वटा मोहरहरूलाई हामीले हेऱ्यौँ, त्यहाँनिर चाहिँ मानिस आफैले नै विभिन्न प्रकारले हस्तक्षेप गरेको छ। परमेश्वरको हात भए तापनि संसारमा जुन किसिमको विपत्तिहरू आएको छ, जुन किसिमको अप्ठ्यारो परिस्थितिहरू सिर्जना भएको छ, त्यो सबै मानिसहरूबाट परमेश्वरले गराउनु भएको छ। तर यो छैटौँ छापमा चाहिँ अथवा मोहरमा चाहिँ सिधै स्वर्गबाट परमेश्वरले यस पृथ्वीमा चाहिँ त्यो ठुलो क्रोध अथवा परमेश्वरको विश्व रोष चाहिँ खन्याउनु भएको घटनाहरू हामी भेट्नेछौँ। यसै कारण धेरैको विचार अनुसार चाहिँ चर्च पनि यो सङ्कष्टभित्र जानेछ र जब परमेश्वरको क्रोध सुरु हुन अघि मात्र पछिल्लो 3.5 वर्षको सुरुमा मात्र चर्च उठाइ लगिनेछ भन्ने कुराहरू धेरै मानिसको सोचाइ छ। यसकारण चाहिँ पहिलो 5वटा जति पनि हामीले विपत्तिहरूको बारेमा, हामीले मोहरहरूको बारेमा अध्ययन गऱ्यौँ, त्यो 5वटा विपत्तिहरू चाहिँ मानिसहरूबाट नै हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो 5वटा विपत्तिभित्र चाहिँ मण्डली पनि प्रवेश गर्नेछ भनेर चाहिँ धेरै मानिसको सोचाइ छ। र छैटौँ विपत्ति आउनभन्दा अगाडि मात्रै मण्डलीले यस पृथ्वीबाट उठाइ लगेर लानेछ, किनभने वचनमा यस्तो प्रकारले लेखिएको छ भन्ने कुराहरू चाहिँ हामी पढ्न सक्छौँ। हामी पहिलो थेसलोनिकी 1 अध्यायको 10 पदमा हामी पढौँ त।
अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ।
त्यहाँनिर स्पष्ट रूपले उल्लेख गरेको छ, आउन लागेको क्रोधबाट उहाँले हामीलाई छुटकारा दिनुहुनेछ भन्ने कुराहरू। यसकारण धेरै मानिसको सोचाइ अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो 5वटा विपत्तिसम्म चाहिँ मण्डलीले चाहिँ सहनुपर्नेछ, त्यसपछि छैटौँ विपत्ति आउनभन्दा अगाडि चाहिँ मण्डली चाहिँ उठाइलगिनेछ भनेर धेरै मानिसको सोचाइ छ। किनकि तिनीहरू यो विश्वास गर्छन् कि चर्चलाई परमेश्वरले उहाँको क्रोधबाट बचाउनु हुनेछ र पहिलो 3.5 वर्ष त परमेश्वरको क्रोधको दिन होइन भनी तिनीहरू विश्वास गर्छन्, तर मानिसको क्रोधको समय हो, यसकारण चर्चलाई छैटौँ मोहर तोडिन अघि मात्र उठाइलगिनेछ भन्ने कुराहरू तिनीहरूले विश्वास गर्छन्। तपाईँले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो 5वटा जति पनि मोहरहरू खोलिएको छ र त्यसमा जति पनि विपत्तिहरू आएको छ, त्यो विपत्तिमा चाहिँ त्यो चाहिँ मानिसबाट नै आएको कारणले गर्दाखेरि चाहिँ चर्च पनि त्यो भित्र चाहिँ प्रवेश गर्नेछ है भनेर चाहिँ धेरै मानिसहरूको सोचाइ छ। तर हाम्रो अध्ययन अनुसार के हुनेछ भन्दाखेरि चाहिँ हाम्रो अध्ययन अनुसार चाहिँ यस्तो किसिमको विचार चाहिँ हाम्रो अध्ययन अनुसार चाहिँ यो चाहिँ एकदमै कमजोर छ। किनभने 4 अध्याय र 5 अध्याय, प्रकाशको पुस्तक 4 अध्याय र 5 अध्यायमा हामीले अध्ययन गर्दा चाहिँ सबै मोहरहरू परमेश्वरको क्रोध हो र जुन क्रोधको छाप प्रभु आफैले खोल्दै हुनुहुन्छ र यी सबै उहाँको माध्यमहरू हुन् जसद्वारा चाहिँ उहाँले आफ्नो राज्य यस पृथ्वीमा स्थापना गर्नुहुनेछ। यसकारण चाहिँ हामी के भेटाउँछौँ भन्दा पहिलो 5वटा जुन मोहरहरू छ यसले चाहिँ मानिसहरूलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। यो चाहिँ मानिसबाट नै आएको भए तापनि यो चाहिँ के हो त, that does not mean that this is not the part of the outpouring of God's wrath. भनेको मतलब चाहिँ त्यो 5वटा मोहरहरूद्वारा जुन विपत्ति यस पृथ्वीमा देखा परेको छ त्यो विपत्तिहरू चाहिँ मानिसबाट नै आएको भए तापनि वास्तवमा त्यो चाहिँ परमेश्वर आफैले नै पठाउनु भएको हो भनेर चाहिँ हामी विश्वास गर्छौँ। र अरू त्यसपछि यहाँनिर हेर्नुहोस्, the other seals are intermediate instrument of God. र अरू जति पनि हामीले त्यो 5वटा हामीले मोहरहरूको बारेमा अध्ययन गर्यौँ, त्यो सबै परमेश्वरको के हो त, त्यो चाहिँ औजारहरू हो। परमेश्वरको क्रोध यस पृथ्वीमा ल्याउनको निम्ति उहाँले त्यसलाई तिनीहरूलाई चाहिँ हतियारको रूपमा प्रयोग गर्नुभएको छ। विभिन्न जातिहरूलाई, अनिकाललाई, होइन, त्यहाँनिर तरवारलाई, रूढीलाई, ती सबै कुराहरू चाहिँ परमेश्वरको त्यो के हो त, परमेश्वरको क्रोध यस पृथ्वीमा ल्याउनका निम्ति चाहिँ उहाँले चाहिँ त्यसलाई औजारको रूपमा प्रयोग गर्नुभएको छ। The only six difference in the six seal and the first five seals are के छ भने यतिमा मात्र फरक छ कि त्यसको गहनता र परिणाम, हेर्नुहोस् न त, परिमाण। यसकारण पहिलो 5वटा जुन किसिमको मोहरहरू खोलिएर जुन किसिमको विपत्ति यस पृथ्वीमा देखा परेको छ र छैटौँ विपत्ति खोलेर मोहर खोलेर जुन विपत्ति आएको छ, यो दुईटा है, 5वटा र अन्तिम एउटा 6वटाको यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यति मात्रै फरक छ। यो चाहिँ यसमा चाहिँ यसको गहनता, यो चाहिँ 6वटा, यो छैटौँमा चाहिँ के छ भन्दाखेरि चाहिँ साँच्चै पवित्र परमेश्वरको क्रोध चाहिँ एकदमै एकदमै प्रत्यक्ष रूपमा देखिएको छ र त्यसको परिमाण पनि एकदमै प्रत्यक्ष रूपमा देखिएको घटना भएको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसको सोच र विचारमा चाहिँ यहाँ चाहिँ अलिकति फरक आउने भएको छ। यसकारण चाहिँ यो चाहिँ हामीले के बुझ्नु, यहाँ कहाँबाट हामीले बुझ्नुपर्छ भन्दा यशायाहको पुस्तक 10 अध्यायको 5 देखि लिएर 12 पदसम्मको यो खण्डलाई यदि हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर पनि परमेश्वरले इजरायली मानिसलाई पाठ सिकाउनको निम्ति कसरी चाहिँ असुरी राज्यलाई हतियार बनाउनु भएको छ भन्ने कुरोहरू चाहिँ हामी त्यहाँनिर पढ्न सक्छौँ। हामी 5 र 6 पद पढौँ त।
धिक्कार असुरीलाई, मेरो रिसको लाठो, जसको हातमा मेरो क्रोधको लौरो छ, लुटको माल खोस्न र लुटपिट गरी ध्वस्त गर्न र सडकहरूको हिलो झैँ कुल्चीमिल्ची गर्नलाई ईश्वर नमान्ने जाति तथा मलाई रिस उठाउने मानिसहरूको विरुद्धमा मैले त्यसलाई हतपत साथ पठाएको छु।
ल यहाँनिर भइहाल्यो है। यहाँनिर चाहिँ इजरायली मानिसहरूले घरिघरि पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ असुरीहरूलाई पवित्र परमेश्वरको औजारको रूपमा इजरायलीलाई पाठ सिकाउनको निम्ति तिनीहरूलाई पठाउनु भएको छ। त्यस्तै प्रकारले पहिलो 5वटा जति पनि मोहरहरू खोलिएको छ ती सबै 5वटा मोहरहरू चाहिँ पवित्र परमेश्वरकै औजारहरू हुन्। यस पृथ्वीमा मानिसहरूले पवित्र परमेश्वरको विरोधमा विद्रोह गरेको कारण तिनीहरूलाई पाठ सिकाउन निम्ति। यसकारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मण्डली चाहिँ है 7 वर्ष अगाडि नै त्यो 7 वर्षको महासङ्कष्ट हुनभन्दा अगाडि नै उठाइ लगिनेछ भन्ने कुरो चाहिँ हामीले विश्वास गर्नुपर्छ। यसकारण यहाँनिर हामी यो छैटौँ हामीले मोहरको बारेमा हामीले अध्ययन, the sixth seal is the direct intervention of the creator. हेर्नुहोस् न त, यहाँनिर चाहिँ पवित्र परमेश्वर सृष्टिकर्ताको चाहिँ यो छैटौँ मोहरमा चाहिँ उहाँले प्रत्यक्ष रूपमा उहाँले के गर्नुभएको छ त, हस्तक्षेप गर्नुभएको छ। र त्यहाँ के बताएको छ भन्दाखेरि चाहिँ सृष्टिको जति पनि यो नियमहरू छ, त्यो अर्डर्सहरू छ, यो हरेक अर्डर्सहरूलाई उहाँले के गरिदिनु भएको छ, उल्टा पाल्टा पारिदिनु भएको छ, त्यसलाई उल्टाइदिनु भएको छ। यो न्यायको स्वभाव र असर यस्तो हुनेछ कि यसले सबै मानव जातिलाई राजादेखि लिएर कमारासम्म असर पर्नेछ र तिनीहरूले परमेश्वर सृष्टिकर्ताले मानव इतिहासमा ईश्वरीय क्रोधद्वारा चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने थाहा पाउनेछ। हरेक जाति जातिका मानिसहरूले राजादेखि लिएर कमारासम्म सबै वर्गका मानिसले थाहा पाउनेछन्, किनभने त्यो चाहिँ तिनीहरूमा प्रत्यक्ष असर पर्ने भएको कारणले गर्दा चाहिँ यो चाहिँ अरू कसैको पनि काम होइन, यो चाहिँ सृष्टिकर्ता आफैको काम हो र उहाँ आफैले चाहिँ हाम्रो बिचमा यो क्रोध पठाउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले महसुस गर्नेछ। हेर्नुहोस् है, यसकारण if the sixth seal that occurs here set off or caused by something which man does, like atomic explosion, then it could be attributed to man's foolishness causing the universal ecological disturbance. यदि यो छैटौँ, हेर्नुहोस् है त, यो छैटौँ चाहिँ if the six things That occur here, यो जुन छवटा कुराहरू चाहिँ यो पृथ्वीमा घट्न लागेको छ यो छैटौँ मोहर खोलिसके पश्चात, र यदि यो चाहिँ मानिसबाट आएको भएदेखि, हेर्नुहोस् त, caused by something which man does है, त्यसपछि यहाँ के हुने थियो त? यो मानिसले चाहिँ एटोमिक अथवा विभिन्न किसिमका औजारहरूले अथवा एटोमिक बमहरूले एक्सप्लोसनद्वारा चाहिँ यिनीहरूले गर्न सक्ने थियो है। यसकारण यो चाहिँ के हुन सक्ने थियो? यो चाहिँ मानिसहरूको चाहिँ मूर्खता हुन सक्ने थियो। र यसले चाहिँ के गर्न सक्ने थियो? पुरै इकोलोजिकललाई अथवा पुरै जति यो वातावरणलाई है, त्यसले के गर्न सक्ने त? असर पुर्याउन सक्ने। It should further be noticed that the magnitude of this is far above what even atomic fission could accomplish. तर यहाँनिर जुन किसिमको हामीले यहाँनिर अध्ययन गर्न लागेका छौँ र जुन किसिमको हामीले यहाँनिर क्रोध पवित्र परमेश्वरले पृथ्वीमा छैटौँ मोहर खोल्दाखेरि पठाउनु हुनेछ, त्यो क्रोधलाई हामीले राम्रोसँगले अध्ययन गर्दाखेरि चाहिँ पृथ्वीमा बनाइएको कुनै पनि एटोमिक बमहरू भन्दा पनि, एक्सप्लोसनहरू भन्दा पनि त्यो चाहिँ एकदमै शक्तिशाली छ भन्ने कुराहरू हामीले पढ्न पाउँछौँ। त्यो चाहिँ कुनै पनि एटोमिक बमले, पृथ्वीमा बनाएको कुनै पनि एटोमिक बमले चाहिँ त्यति ठुलो चाहिँ त्यसले चाहिँ यति ठुलो त्यसले चाहिँ हलचल मचाउन सक्दैन भन्ने सत्यता चाहिँ हामीले यहाँनिर पढ्न खोजिरहेको छौँ। This is an act of direct intervention of God in the history. अब इतिहासमा चाहिँ पवित्र परमेश्वर आफैले नै व्यक्तिगत रूपमा चाहिँ उहाँले के गर्दै हुनुहुन्छ त? ठुलो हस्तक्षेप गर्दै हुनुहुन्छ। यसकारण चाहिँ मानिसले बनाएको जति पनि एक्सप्लोसन्सहरू छ अथवा मानिसले बनाएको जति पनि आणविक हतियारहरू छ, कुनै पनि आणविक हतियार प्रयोग गर्दा पनि यति ठुलो चाहिँ एक्सप्लोसन चाहिँ, यति ठुलो चाहिँ हलचल चाहिँ हुन सक्दैन है भन्नु खोजेको। यसकारण चाहिँ हामीले यहाँनिर चाहिँ यो कुराहरू देख्दाखेरि चाहिँ मानिसले थाहा पाउनेछन्, यो चाहिँ कुनै पनि मानिसको हात छैन यसमा है, यो चाहिँ पवित्र परमेश्वरको सृष्टिकर्ताको आफ्नै हात छ है भन्ने कुरो हरेक मानिसहरूले चाहिँ त्यति बेला महसुस गर्नेछ। यसकारण यहाँनिर हेर्नुहोस् न, when the sixth seal occurs, God shakes the universe. पुरै परमेश्वरले के गर्छ? सारा ब्रह्माण्डलाई नै, सारा पृथ्वीलाई नै उहाँले हल्लाउनु हुनेछ। परमेश्वरले पृथ्वीलाई फोहोर गुडिया जस्तै, हेर्नुहोस् न, फोहोर गुडिया, एउटा गुडिया जस्तै यत्तिकै के गर्नेछ त? उहाँले हल्लाउनु हुनेछ। त्यसको सबै हामी जस्तै कुनै पनि गुडियाहरू हुन्छ, फोहोर लागेको हुन्छ, हामी कसरी टकटकाउँछ धुलो लाग्यो भनेर होइन, त्यसको पुरै हो, पुरै हल्लाउँछ। त्यस्तै प्रकारले परमेश्वरले चाहिँ यो पृथ्वीलाई के गर्नुहुनेछ त? हल्लाउनु हुनेछ र सारा संसारले थाहा पाउनेछ कि परमेश्वर हुनुहुन्छ, जसले मानिसले गरेको विद्रोहको कारणले गर्दाखेरि चाहिँ आफ्नो क्रोध यस पृथ्वीमा खन्याउँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ मानिसहरूले थाहा पाउनेछ। र यहाँनिर हेर्नुहोस् त, It is interesting to note that the judgment affects the creation. या त्यो जुन किसिमको न्याय यस पृथ्वीमा हुनेछ, त्यो न्यायले चाहिँ सृष्टिमा एकदमै प्रत्यक्ष रूपमा त्यसले असर पार्नेछ। At that which from the beginning of the time has spoken of God and evidence of his being and his nature. हेर्नुहोस् न, हामी यो पद पढौँ त, रोमी 1 अध्यायको 19 देखि लिएर हामी 22 पदसम्म छ, तर हामी 19 र 20 पद मात्रै पढ्नेछौँ।
परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन।
हेर्नुहोस् है, परमेश्वर हुनुहुन्छ भनी उहाँले आफ्नो अदृश्य गुण, अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका हरेक थोकहरूमा छर्लङ्गै देखिएको छ। तर पनि मानिसहरूले यो सृष्टि चाहिँ एक क्रमिक है विकास हो भनी विश्वास गर्छन्। मानिसहरूले चाहिँ पवित्र परमेश्वरले सृष्टि गर्नुभएको यो सुन्दरतालाई इन्कार गरेर चाहिँ यो चाहिँ इभोल्युसन थ्योरी हो, यो चाहिँ एउटा क्रमिक विकासबाट हुन आएको हो भनेर विश्वास गर्ने गर्छन्। तर यसमा चाहिँ अब चाहिँ जुन कुरालाई परमेश्वर हुनुहुन्छ भन्ने कुरो उहाँले प्रत्यक्ष रूपमा उहाँले आफ्नो अनन्त शक्ति, अदृश्य गुण र उहाँले चाहिँ ईश्वरीय स्वभाव चाहिँ यो सृष्टि भएका हरेक थोकबाट उहाँले मानिसले जानुन्, उहाँलाई विश्वास गरून् भनेर उहाँले आफूले आफूलाई प्रकट गर्नुभएको थियो। उहाँले पुरै जेनरल रेभलेसनद्वारा उहाँले आफूलाई प्रकट गर्नुभएको थियो। हरेक सृष्टिको थोकबाट उहाँले आफूलाई प्रकट गर्नुभएको थियो। तर मानिसहरूले त्यो सृष्टिमा चाहिँ परमेश्वरलाई देख्नुको सट्टामा चाहिँ यो चाहिँ आफै नै यो क्रमिक रूपमा विकास हुँदै आएको भनेर चाहिँ परमेश्वरको सृष्टिलाई चाहिँ सुन्दरतालाई तिनीहरूले इन्कार गरेको कारणले गर्दाखेरि चाहिँ यो छैटौँ विपत्तिमा चाहिँ यो सृष्टिमा चाहिँ प्रत्यक्ष रूपमा असर पर्नेछ। यसकारण त्यहाँ लेखेको छ 12 पदको पहिलो भागमा त्यहाँनिर ठुलो भूकम्प गयो भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, त्यो चाहिँ पुरै साँच्चीकै भूकम्प गयो, लिटरली ग्रिकमा पनि, ग्रिक भाषामा पनि त्यो चाहिँ पुरै हल्लिएको छ भन्ने कुरा बताएको छ। त्यो चाहिँ सिस्मोस भन्ने शब्द प्रयोग गरेको छ। जुन सिस्मोस भन्ने शब्द नै है अहिले जति पनि हामी भूकम्पको बारेमा, हामी सिस्मोलोजीको बारेमा अध्ययन गर्छौँ, त्यो चाहिँ त्यही शब्दबाट आएको र यहाँनिर चाहिँ त्यही शब्द चाहिँ प्रयोग गरेको छ, जसको खास अर्थ चाहिँ के हो भन्दा चाहिँ हल्लाउनु भन्ने खोजेको है। त्यहाँ भूकम्प भन्ने शब्द चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ हल्लाउनु भनेको, पुरै रूपले चाहिँ हल्लाउनु भन्नु खोजेको। यसकारण यहाँनिर चाहिँ परमेश्वरले के गर्नुहुनेछ त, यहाँनिर चाहिँ ठुलो भूकम्प ल्याउनु हुनेछ। हेर्नुहोस् न, यो पुरै रूपले हल्लाउनु, सारा पृथ्वीलाई नै उहाँले चाहिँ के गर्नुहुनेछ त, हल्लाउनु हुनेछ भन्ने कुरो बताएको छ। यसकारण त्यहाँनिर ठुलो भन्ने शब्द प्रयोग गर्छ, यो सानो होइन। हेर्नुहोस् न, यसले के देखाउँछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, सबै दिशामा है त, सबै दिशामा भनेपछि सबै डाइरेक्सनमा, पूर्व पश्चिम उत्तर दक्षिण हरेक ठाउँमा भन्नु खोजेको। यसले चाहिँ त्यहाँनिर यसको चाहिँ लम्बाइमा, यसको गति है, गन्तीमा वा आकारमा यो यति साह्रो भयानक हुनेछ, यति साह्रो ठुलो हुनेछ है। यसको चाहिँ यो पुरै extension of space in all direction भनेको सबै दिशामा यो हुनेछ, यसको लम्बाइमा हुनेछ, यसको गन्तीमा हुनेछ र यसको ठुलो आकारमा हुनेछ भन्ने कुराहरू। र यसको हामीले साङ्केतिक भाषामा प्रयोग गर्ने हो भनेदेखि चाहिँ यो के हुनेछ भन्दाखेरि यो एकदमै तीव्र गतिमा हुन्छ, एकदमै इन्टेन्स हुनेछ, यो एकदमै गम्भीर हुनेछ। यो चाहिँ 7.5, 8.5, 10.5, यो यस्तो होइन, यो चाहिँ त्योभन्दा पनि ठुलो म्याग्निट्युडमा यो चाहिँ भूकम्प आउनेछ। सारा संसारलाई हल्लाउने गरी, सारा पृथ्वीका हरेक थोकलाई हल्लाउने गरी चाहिँ के हुनेछ त, यो चाहिँ ठुलो भूकम्प आउनेछ। यसकारण यहाँनिर के भन्छ, फिगरेटिभ मेजर्स है, यहाँ हामीले साङ्केतिक रूपमा यसलाई नाप्ने हो भनेदेखि चाहिँ यो चाहिँ एकदम यसको इन्टेन्सिटी, यसको क्वान्टिटी यो चाहिँ एकदमै के हुनेछ त, एकदमै तीव्र गतिमा हुनेछ भन्ने कुरा बताएको छ। यसकारण चाहिँ यो यति साह्रो सिभियर हुनेछ है, यति साह्रो घातक हुनेछ है, यसले चाहिँ पुरै कुरालाई यसले हल्लाउनेछ। Which world or universe has never ever seen होइन। अहिलेसम्म पृथ्वीमा भएका कुनै पनि मानिसले त्यस्तो डरलाग्दो भूकम्प आएको देखेको छैन। त्यति ठुलो भूकम्प यस पृथ्वीमा आउनेछ। र जसरी हामी एउटा धुलो लागेको गुडियालाई हामी पुरै त्यसलाई कुटी कुटी त्यसलाई हामी जसरी चाहिँ हामी त्यसको धुलो झार्न खोज्छौँ, त्यस्तै प्रकारले परमेश्वरले यस पृथ्वीलाई त्यस्तै प्रकारले हल्लाउनु हुनेछ भन्ने त्यहाँनिर चाहिँ उल्लेख गरेको छ। यसकारण चाहिँ this is not just a great earthquake but is a shaking of the universe. यो चाहिँ भूकम्प मात्रै आउने होइन, तर साह्रै पृथ्वीलाई नै त्यसले चाहिँ हल्लाउनेछ। In even the powers stars of the heavens will be shaken. हामी पढौँ त मत्तीको सुसमाचार, हामी 24 अध्यायको, हामी मत्तीको सुसमाचार 24 अध्यायको 29 पद पढौँ त।
ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्।
ल, यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ, त्यहाँनिर चाहिँ आकाशका शक्तिहरू हल्लाइनेछन् भन्ने कुरा बताएको छ। हेर्नुहोस् है, in which even the powers the stars of the heavens will be shaken है। यो लुकाको सुसमाचार 21 अध्यायको 26 पदमा लेखेको छ। This shaking effects है, यो यस्तो प्रकारले हल्लाउनु हुनेछ उहाँले, यसलाई सूर्यलाई, चन्द्रमालाई, ताराहरूलाई, वातावरणलाई र पृथ्वीलाई एकदमै ठुलो असर पर्नेछ। हेर्नुहोस् त, पुरै पृथ्वी नै यो चाहिँ हल्लिनेछ र यसले यति ठुलो सखाप पार्नेछ, यति ठुलो यसले एकदमै ठुलो के अरे पृथ्वीलाई नाश गर्नेछ कि मानिसले कल्पना पनि गर्न सक्दैन। त्यति ठुलो सर्वनाश हुनेछ, त्यति ठुलो सत्यानाश हुनेछ, त्यति ठुलो सखाप हुनेछ है। किनभने यो चाहिँ सूर्यदेखि लिएर चन्द्रमादेखि लिएर तारादेखि लिएर यो सबै वातावरणदेखि लिएर यो पृथ्वी सबै कुरो हल्लिनेछ, त्यति ठुलो हल्लिनेछ। हेर्नुहोस् है त, यसकारण चाहिँ वैज्ञानिकहरूले अहिले हिसाब किताब लगाउँदैछन् कि ताराहरू खस्यो भने कति क्षति हुन्छ भनेर। अहिले पनि मानिसहरूले चाहिँ क्यालकुलेसन गरेका छन्, किनभने सबै ताराहरू झर्ने सम्भावना छ है। नासाहरूले त्यो अध्ययन गरेको छ, तारा झर्न लागेको छ, यो तारा झर्न लागेको छ, यो तारा झर्न विभिन्न समयमा तिनीहरूले बोलि नै रहेको छ। यसमा तिनीहरूले चाहिँ यो तारा झर्दाखेरि, यो तारा झर्दाखेरि यो पृथ्वीमा कति क्षति हुन्छ भनेर तिनीहरूले के गरेको छ त, हरेक किसिमको हिसाब किताबहरू लगाइरहेको छ अहिले पनि। तपाईँले नासा बारेमा तपाईँले अध्ययन गर्नुभयो भने यसकारण चाहिँ है, यसकारण चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् है त, if a meteor or various sizes were not hit the earth, हेर्नुहोस्, यसकारण चाहिँ some actually think such inevitable and that is if large enough it will destroy the earth. यदि त्यो ताराहरू चाहिँ पृथ्वीभन्दा ठुलो आयो झऱ्यो भनेदेखि चाहिँ हेर्नुहोस् है त, किनभने पृथ्वीभन्दा ठुलो ग्रहहरू हुन्छ है, यसकारण तिनीहरू झऱ्यो भने चाहिँ पृथ्वीलाई चाहिँ पुरै रूपले नाश गर्नेछ भन्ने कुराहरू। यसकारण यहाँनिर स्पष्ट रूपले बताएको छ। हामी 12 को दोस्रो भाग पढौँ त, प्रकाशको पुस्तक 6 अध्यायको 12 पदको दोस्रो भाग।
सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तो रातो भयो।
ल हेर्नुहोस् त, सूर्य चाहिँ के भयो अरे? भाङ्रा जस्तो के भयो अरे? कालो भयो भन्ने कुरो बताएको छ। And the sun became black as sackcloth भन्ने कुरा। The sun is the most visible of the heavenly bodies है। जति पनि स्वर्गमा अथवा माथि आकाशमा जति पनि हामी ताराहरू देख्छौँ अथवा सूर्य के अरे जति पनि माथिको त्यो ज्योतिहरू देख्छौँ, ती सबै ज्योतिहरू मध्येमा प्रत्यक्ष रूपमा हामीले देख्न सक्ने एउटा भिजिबल हेभेनली बडी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सूर्य हो। यसकारण हामीले सूर्यको बारेमा हामीले अध्ययन गर्दाखेरि चाहिँ मर्कुस 1 अध्यायको 32 पदमा, लुका 4 अध्यायको 40 पद अनुसार चाहिँ यसले चाहिँ सूर्यले चाहिँ समयलाई देखाउँछ भन्ने कुरो बताएको छ। र हामीले उपदेशकको पुस्तकलाई हामीले पढ्यौँ भनेदेखि चाहिँ यो पृथ्वीमा जे जति गर्छ हामी सूर्यमुनि गर्ने कुराहरू भन्ने कुरोहरू बताएको छ है। त्यो चाहिँ सूर्यमुनि भनेको चाहिँ यो पृथ्वीको वास्तविक जीवन कस्तो हुन्छ भन्ने कुरो बताएको छ। र अर्को कुरो चाहिँ मत्ती 5 अध्यायको 45 पदमा, भजन सङ्ग्रह 19को 1 पदमा र भजन सङ्ग्रह 19को 4देखि 6 पदसम्म, मलाकी 4 अध्यायको 2 पदमा, मत्ती 13 अध्यायको 43 पदमा, यी सबै पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले कसरी चाहिँ यो सारा संसारलाई चाहिँ नियमित रूपमा बनाउनु भएको छ र उहाँको अनन्त के हो भन्ने कुराहरू र उहाँको अनुग्रह के हो भन्ने कुराहरू, उहाँको विश्वासयोग्यता के हो भन्ने कुराहरूलाई यसले यी कुराहरूले बताएको छ। सूर्यलाई चाहिँ उहाँको विश्वसनीयतासँग, उहाँको अनन्ततासँग चाहिँ तुलना गरेको कुराहरू, उहाँको धार्मिकतासँग तुलना गरेको छ, उहाँको सुन्दरतासँग तुलना गरेको कुरा हामी भेटाउँछौँ। र त्यति मात्रै नभएर प्रकाशको पुस्तक 7 अध्यायको 2 पद अनुसार, प्रकाशको पुस्तक 16 अध्यायको 12 पद अनुसार चाहिँ यो सूर्यले चाहिँ हामीलाई चाहिँ सबै किसिमको दिशाहरू देखाउनेछ, उत्तर, पश्चिम, पूर्व होइन, यी कुराहरू देखाउनेछ भन्ने कुरो बताएको छ। र हामीले अर्को कुरा हामीले पढ्यौँ भनेदेखि चाहिँ सूर्यले चाहिँ के गर्नेछ भन्दाखेरि चाहिँ दिन र रातलाई यसले के गर्नेछ, छुट्याउनेछ भन्ने कुरो चाहिँ उत्पत्ति 1 अध्यायको 14 पदमा 16 पदमा लेखिएको छ। र त्यति मात्र नभएर यसले चाहिँ हामीले चाहिँ विभिन्न ऋतुहरूको बारेमा, समयहरूको बारेमा पनि यसले बताउँछ भन्ने कुरोहरू चाहिँ उत्पत्ति 1 अध्यायको 14 पदमा लेखेको छ। र very important to the sun's function is the sign aspect. यसकारण चाहिँ सूर्य है मा चाहिँ जुन चिन्हहरू देखिनेछ त्यो चिन्हहरू चाहिँ के छ त, हामीले बुझ्नुपर्ने कुराहरूमा चाहिँ त्यसले एकदमै राम्रो चिन्हहरू देखाएको छ, त्यो चाहिँ सङ्केतहरू दिन्छ के हुन गइरहेको छ भन्ने कुराहरू। यसकारण यहाँनिर एउटा सङ्केत हामी देख्छौँ। यसकारण यहाँनिर word sign brings to mind some spectacular है display in the sun or moon sometimes foreign to the normal experience. यसकारण जुन किसिमको चिन्हहरू हामी सूर्यमा देख्छौँ, चन्द्रमा देख्छौँ, त्यसले हामीलाई के सिकाउँछ भन्दाखेरि त्यो चाहिँ हाम्रो अनुभवभन्दा त्यो चाहिँ फरक हुन्छ, एउटा अनौठो किसिमको त्यहाँनिर चाहिँ के भने हामीले जुन किसिमले अहिले हामीले सूर्यलाई हेरिरहेको छौँ र त्यहाँनिर अचानक त्यो सूर्य चाहिँ कालो हुँदाखेरि त्यसले भाङ्रा लगाएको जस्तो त्यो कालो हुँदाखेरि चाहिँ यो पृथ्वीमा केही न केही घटना घटिरहेको छ है भन्ने कुरो चाहिँ त्यो अनौठो किसिमको र फरक किसिमको सोच विचार हामीमा पक्कै पनि आउन सक्छ। यसकारण चाहिँ as God design the sun and moon to the source of light in the sky to give light and direction to the men on the earth, जसरी परमेश्वरले सूर्य र चन्द्रमालाई यस पृथ्वीमा ज्योति दिनको निम्ति र यो मानिसहरूलाई चाहिँ होइन पृथ्वीको कुन भागमा बसिरहेको छ भन्ने कुरो पत्ता लगाउनको निम्ति जसरी परमेश्वरले त्यो डिजाइन गर्नुभएको छ, सृष्टि गर्नुभएको छ, सो त्यस्तै प्रकारले चाहिँ हेर्नुहोस् है, so God's special acts to the sun and moon are designed to illuminate God to man and his action in history. त्यस्तै प्रकारले परमेश्वरले जुन किसिमले सूर्यमा र चन्द्रमा जुन चिन्हहरू देखाउनु हुनेछ त्यो चिन्हहरूद्वारा चाहिँ है इतिहासमा परमेश्वरले हेर्नुहोस् है त कस्तो कस्तो काम गर्नुभयो भन्ने कुराहरू पनि हामी अध्ययन गर्न सक्छौँ। तपाईँले योएलको पुस्तक 2 अध्यायको 10 पदमा, 31 पदमा, मत्ती 25 अध्यायको 24 पदमा, प्रेरित 2 अध्यायको 19देखि 20 पदसम्म, यशायाह 13को 9देखि 10 पदसम्म, इजिकेल 32को 7 पदमा, यी सबै पदहरूमा र अहिले हामीले पढ्ने पदमा 6 अध्यायको 12 पदमा प्रकाशको पुस्तकमा हामी यी सबै पढ्न पढ्ने चाहिँ so God's special act with the sun and moon are designed to illuminate God to man and his action in history. यसकारण परमेश्वर को हुनुहुन्छ भनेर मानिसहरूलाई प्रकाश दिनको निम्ति, ज्योति दिनको निम्ति इतिहासमा उहाँले विभिन्न कामहरू चाहिँ सूर्यद्वारा, चन्द्रमाद्वारा उहाँले चिन्हहरू दिएर चाहिँ उहाँले काम गर्नुभएको छ भन्ने कुरो बताएको छ। यसकारण all of this passage related to the Lord's return र यी सबै पदहरूले हामीले के देखाएको छ भन्दाखेरि चाहिँ त्यो चिन्ह देखेको कुराहरू चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन एकदम नजिक छ है भन्ने कुराहरू। This signs herald return of the Christ and his judgment. र प्रभु यीशु ख्रीष्ट आउँदै हुनुहुन्छ, प्रभुको दोस्रो आगमन हुँदैछ र यी सबै जति पनि चिन्हहरू छ प्रभुको आगमनको चिन्हहरू हुन् र यसले चाहिँ उहाँको न्याय पनि ल्याउँदै हुनुहुन्छ भन्ने कुरो बताएको छ। र परमेश्वर आफैले नै मानव जातिको इतिहासमा चाहिँ अब ठुलो हस्तक्षेप गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर पढ्न पाउँछौँ। यसकारण अहिले हामीले पढेको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो चाहिँ भाङ्रा जस्तै कालो भयो भन्ने कुरो बतायो। यो चाहिँ जसरी चाहिँ as sackcloth of hair, जसरी मानिसहरूले चाहिँ कपालद्वारा अथवा रङद्वारा चाहिँ जुन भाङ्राको लुगा बनाउँथ्यो, This was very rough cloth made of the hair of the black goat and the worn in times of mourning and despair. हेर्नुहोस् है त, यो चाहिँ विशेष कालो गोठ अथवा बाख्राबाट यो चाहिँ विशेष किसिमको भाङ्रा मानिसहरूले बनाउँथे र त्यो कालो बाख्राबाट त्यसको रौँबाट चाहिँ जुन भाङ्राको लुगा लगाउँथ्यो त्यो चाहिँ एकदमै खस्रो हुन्थ्यो, त्यो चाहिँ एकदमै रफ हुन्थ्यो र त्यो चाहिँ मानिसहरूले एकदमै दुःखको बेलामा, एकदमै अप्ठ्यारो परिस्थितिमा जब मानिसहरूले सहनु नसक्ने बेला हुन्थ्यो त्यति बेला चाहिँ त्यो लुगा लगाएर चाहिँ उनीहरूले पश्चाताप गर्ने काम गर्थे। हेर्नुहोस् न, त्यो चाहिँ तिनीहरूले त्यस्तो किसिमको लुगा लगाउँथ्यो। र यहाँनिर त्यही कुरो बताएको छ, the blackening or the darkening of the sun as a sign. यहाँनिर चाहिँ त्यस्तै प्रकारले चाहिँ यो सारा पृथ्वीको लागि चाहिँ सूर्यमा त्यो सूर्य कालो भाङ्रा जस्तो कालो हुनु चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा मानव जातिलाई परमेश्वरले एउटा चिन्ह देखाउँदै हुनुहुन्छ है भन्ने सत्यता चाहिँ हामीले बुझ्नुपर्छ। र त्यहाँ चाहिँ it speaks of God's judgment and withdrawal of the his long suffering भनेको मतलब चाहिँ अब चाहिँ परमेश्वरले मानव जातिमा चाहिँ परमेश्वरले आफ्नो क्रोध पठाउँदै हुनुहुन्छ, न्याय गर्दै हुनुहुन्छ। अब उहाँले सहँदा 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 के हुनुभयो त, उहाँ चाहिँ के थाकिसक्नु भएको छ। मानिस फर्किन्छ कि, मानिस फर्किन्छ कि, मानिस फर्किन्छ कि परमेश्वरको राज्य भनेर उहाँ सहँदा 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 के भइसकेको छ, उहाँ थाकिसक्नु भएको छ। यसकारण चाहिँ यो चाहिँ सूर्यमा त्यो जुन किसिमको चिन्ह देखा पर्नेछ त्यो चाहिँ भाङ्रा जस्तै जब त्यो कालो हुनेछ त्यो चाहिँ पवित्र परमेश्वरको चिन्ह हो। अब चाहिँ परमेश्वरले चाहिँ अब सहनु सक्नु भएन, किनभने मानिस चाहिँ कहिले पनि आफ्नो पापबाट चाहिँ पश्चाताप गरेर परमेश्वरमा फर्केन है भन्ने कुरो सङ्केत दिएको छ। र अब परमेश्वरले चाहिँ अब न्याय ल्याउँदै हुनुहुन्छ, परमेश्वरले हस्तक्षेप गर्दै हुनुहुन्छ भन्ने कुरोलाई यसले जानकारी दिन्छ। यसकारण चाहिँ यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ मानिसको निम्ति ठुलो नैराश्य है, एकदमै निराश हुने कुराहरू हो। हेर्नुहोस् न, यसकारण चाहिँ it shows this will truly be a time of great despair for man. यो चाहिँ मानिस जातिको निम्ति एकदमै ठुलो नैराश्य, एकदमै नैराश्यजनक अथवा एकदमै निराशजनक हुनेछ। त्यति ठुलो क्रोध यस पृथ्वीमा आउँदाखेरि चाहिँ मानिसहरू एकदमै निराश हुनेछ। र हेर्नुहोस् के कारणले चाहिँ अँध्यारो हुनेछ भन्ने कुरो चाहिँ हामीलाई बाइबलमा स्पष्ट रूपले भनिएको छैन, तर हामी के गर्न सक्छौँ, अन्दाज लगाउन सक्छौँ, हामी अड्कल काट्न सक्छौँ के कारणले चाहिँ सूर्य चाहिँ अँध्यारो भएको छ भन्ने कुराहरू। यसकारण चाहिँ भूकम्पद्वारा है सारा ब्रह्माण्ड है ब्रह्माण्ड मण्डलमा ल्याइएको ज्वालामुखीको खरानी र धुलोको कारणले गर्दाखेरि अन्धकार हुन सक्छ। यसकारण जताततै त्यो भूकम्पले सारा संसारलाई हल्लाएको कारणले गर्दाखेरि ठुलो ठुलो बिल्डिङहरू पुरै रूपले ढलेको कारणले गर्दाखेरि ठुल्ठुलो ठाउँमा ज्वालामुखीहरू गएको कारणले गर्दाखेरि र आकाशमा एकदमै धुवाँहरू भएको कारणले गर्दाखेरि र आकाशमा एकदमै धुवाँ धुलो प्रशस्त मात्रामा भएको कारणले गर्दाखेरि त्यसले पुरै सूर्यलाई ढाक्ने भएको कारणले गर्दाखेरि चाहिँ है अनि त्यसले चाहिँ यसले के देखाउँछ भन्दाखेरि चाहिँ पुरै रूपले चाहिँ सूर्य चाहिँ कालो जस्तो देखिन्छ। And the whole moon become like blood भन्ने कुरो चाहिँ 12 पदको तेस्रो भागमा लेखेको छ है। यहाँ पनि चाहिँ अब बाइबलमा चाहिँ अथवा धर्मशास्त्र बाइबलमा चाहिँ चन्द्रमाले के गर्छ भन्ने कुरो हामी पढ्न सक्छौँ। यहाँनिर चाहिँ सबभन्दा पहिलो उत्पत्ति 1 अध्यायको 16 पद अनुसार चाहिँ यसले हामीलाई रातमा ज्योति दिन्छ भन्ने कुरो बताएको छ। र यसले पनि हामीलाई के देखाउँछ भन्दा चाहिँ यर्मिया 31 अध्यायको 35 पद अनुसार चाहिँ है it shows a fixed and the consistent order to the God's creation. परमेश्वरले सृष्टि गर्नुभएका हरेक कुरालाई चाहिँ नियमित कुरालाई यसले अर्डरको कुरालाई यसले सिकाउँछ भन्ने कुरो यसले हामीलाई देखाउँछ। अर्को कुरो चाहिँ परमेश्वरको सुन्दरतालाई देखाउँछ भन्ने कुरोहरू भजन सङ्ग्रह 8 को 3 पदले बताएको छ र भजन सङ्ग्रह 32 को 5 पदमा र 7 पदमा हामीले यो कुरो बताएको छ कि यो चाहिँ परमेश्वरको अनन्तको कुरा हो र यसबाट पनि हामी परमेश्वरलाई जान्न सक्छौँ भन्ने कुरो बताएको छ। र अर्को कुरो चाहिँ हामी के सिक्छौँ भन्दाखेरि चाहिँ उत्पत्ति 1 अध्यायको 14 देखि 16 पदसम्म चाहिँ हामी चाहिँ चन्द्रमालाई हेरेर पनि विभिन्न किसिमको हामी चाहिँ ऋतुहरू र विभिन्न किसिमको अवस्थाहरूलाई हामी बुझ्न सक्छौँ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ what was true above with the sun is its function as sign is also true with the moon. जे कुरो सूर्यसँग चिन्हको कुरासँग सम्बन्धित थियो र जे कुरो त्यहाँ कुरो हामीले अध्ययन गऱ्यौँ त्यो कुरो पनि त्यही कुरो नै यो चन्द्रमासँग पनि लागू हुनेछ। यो के भएको हुन्छ, रगत जस्तै रगतमा परिणत भयो भन्ने कुरो बताएको छ। यसकारण चाहिँ बिकेम लाइक ब्लड भन्ने कुरो भनेपछि means the moon will take on a blood and red color. हेर्नुहोस् त, त्यो चाहिँ पुरै चन्द्रमा चाहिँ के हुनेछ त, रगत जस्तो त्यो रातो हुनेछ भन्ने कुरो बताएको छ।
है। As a sign this speaks of the loss of the life and the death. यहाँनिर चाहिँ त्यो चाहिँ एउटा के चिन्ह हो भन्दाखेरि चाहिँ यो पृथ्वीमा चाहिँ धेरै मानव जातिहरूको मृत्यु हुनेछ है, तिनीहरूको रगत है, तिनीहरू चाहिँ तिनीहरूले आफ्नो जीवन गुमाएको छ है भन्ने कुरो चाहिँ त्यो चन्द्रमाले पनि के दिनेछ त? एउटा सङ्केत दिनेछ। त्यो चाहिँ एउटा चिन्हको रूपमा चाहिँ यो पृथ्वीमा कति धेरै मानिसहरू मर्छ भन्ने कुरो है, त्यसको चाहिँ एउटा त्यहाँनिर चिन्ह चाहिँ हामीले चन्द्रमामा हामी देख्न सक्छौँ। राति चन्द्रमालाई हेर्दा अनौठो र डरलाग्दो रगत जस्तै देखिन्छ र यो पनि के हुनेछ त? धुलो, धुवाँ, खरानीले गर्दा चन्द्रमामा रगत जस्तो देखिन्छ। यो विभिन्न किसिमको यो पृथ्वीमा है भूकम्प आएको कारणले गर्दाखेरि धुवाँ, धुलो, भूकम्प, विभिन्न किसिमको यो के अरे ज्वालामुखीको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर त्यहाँ आगो निस्केर आएको हुन्छ, त्यहाँ धुवाँ निस्केर आएको हुन्छ, त्यहाँनिर खर्र निस्केर आएको हुन्छ र त्यति बेला सूर्य पनि अँध्यारो भएको हुन्छ र माथि सबै कुरा जाँदाखेरि चाहिँ चन्द्रमा के अरे झुल्किँदाखेरि चाहिँ अथवा चन्द्रमालाई हेर्दाखेरि चाहिँ त्यो पुरै रातो रगत जस्तै त्यो देखिनेछ। त्यसपछि हामी 13 पद पढौँ त, 13 पद पढौँ।
अनि अन्जीरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका ताराहरू पृथ्वीमा खसे।
ल हेर्नुहोस् त, यहाँनिर चाहिँ ताराहरूको बारेमा बताएको छ, हेर्नु त। Word star is used in heavenly body seen at night है त। यो चाहिँ राति देखिने जति पनि छ है, हामी ताराहरू देख्छौँ, त्यो चाहिँ त्यसको बारेमा उल्लेख गरेको छ। यसकारण यो त्यो ताराहरूको बारेमा भनेको होइन। हेर्नुहोस् त, यो चाहिँ हामीले जुन राति ताराहरू देख्छौँ माथि ग्यालेक्सीहरू होइन, त्यसको बारेमा, त्यो ताराहरूको बारेमा भनेको होइन। जुन ताराहरू चाहिँ विशाल र एकदम विराट छ होइन, त्यो कतिवटा यस्तो ताराहरू छ जुन ताराहरू चाहिँ यो चाहिँ पृथ्वीभन्दा पनि ठुलो छ। हेर्नुहोस् है त, सानो पनि, सानोभन्दा पनि सानो पनि के छ त, पृथ्वी जत्रो हुन्छ। यसका सबभन्दा सानो तारा पनि पृथ्वी जत्रो छ। यसकारण चाहिँ त्यो ताराको बारेमा यहाँनिर चाहिँ भनिएको होइन। तर यहाँनिर चाहिँ यो चाहिँ क्षुद्र ग्रहहरू हुन् जो पृथ्वीको तुलनामा सानो हुन्छ। यसका त्यो चाहिँ क्षुद्र ग्रहहरू अथवा खसेको ताराहरू पनि भन्छ, मेटियोर्स भन्छ है, खसेको ताराहरू अथवा चाहिँ क्षुद्र ग्रहहरू जो चाहिँ पृथ्वीभन्दा चाहिँ आकारमा चाहिँ सानो हुन्छ, त्यो ताराहरूको बारेमा चाहिँ यहाँनिर बताएको छ। जसरी अन्जिरको बोट है, त्यहाँनिर कि फेरि पढ्नु त एकचोटि।
अनि अन्जीरको रुखलाई बतासले हल्लाउँदा नपाकेका फलहरू झरे झैँ आकाशका।
ल, नपाकेका फलहरू झरे जस्तै आकाशको ताराहरू के गर्नेछन् अरे, झर्नेछन्। हेर्नुहोस् है त, यसकारण चाहिँ यहाँनिर चाहिँ यूहन्नाले के गरेको छ भन्दाखेरि चाहिँ compare them to unripe figs है त। यूहन्नाले चाहिँ त्यो चाहिँ नपाकेका अन्जिरको फलहरूसँग चाहिँ त्यसले चाहिँ उसले चाहिँ तुलना गरेको छ है त। यसकारण जब त्यो चाहिँ हावाले बतासले त्यो अन्जिरको बोटलाई हल्लाउँछ र नपाकेको फलहरू जसरी झर्छ है, यहाँनिर चाहिँ त्यस्तै प्रकारले चाहिँ यहाँनिर चाहिँ है, however what John sees is classed in the category of stars which in scripture have much the same meaning and significance. यहाँनिर चाहिँ जुन किसिमले यहाँनिर यूहन्नाले बताएको छ त्यो चाहिँ धर्मशास्त्रमा चाहिँ त्यसको ठुलो अर्थहरू दिएको छ। यसकारण दो है to a so much lesser degree or to the sun and the moon है त। यसकारण यो जुन किसिमको यहाँनिर ताराहरूको बारेमा उल्लेख गरेको छ त्यो चाहिँ सूर्यभन्दा चन्द्रमाभन्दा धेरै सानो भए तापनि है यसले चाहिँ एकदमै ठुलो भूकम्प अथवा महत्त्वपूर्ण हुनेछ होइन। This indicate time by the appearance, direction है। यसले हामीले के देखाउँछ भन्दाखेरि चाहिँ है, जब त्यो देखा पर्नेछ त्यसले हामीलाई दिशाहरू देखाउनेछ, order and preciousness, beauty and grace, यी सबै कुराहरूले होइन परमेश्वरले सृष्टि गर्नुभएको हरेक सुन्दरताहरूलाई यसले देखाइरहेको हुन्छ। Here because of their size likened to unripe figs, this are apparently meteors to perhaps asteroids which are larger. यसकारण चाहिँ यहाँ जुन किसिमको ताराहरूको बारेमा यहाँनिर उल्लेख गरिएको छ अथवा यहाँनिर चाहिँ नपाकेको नेभाराको फलसँग तुलना गर्दाखेरि चाहिँ यो पक्कै पनि यो चाहिँ के हो त, क्षुद्र ग्रहहरू हो भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। यो कुरो चाहिँ हामी प्रकाशको पुस्तक 8 अध्यायको 8 पदमा पनि उल्लेख गरेको छ। हामी पढौँ त प्रकाशको पुस्तक 8 अध्यायको 8 पदमा।
दोस्रो स्वर्गदूतले आफ्नो तुरही फुके र आगोले जलिरहेको एउटा ठुलो पहाड जस्तो समुद्रमा फ्यालियो।
ल यहाँ हेर्नुहोस् है त, तपाईँले यहाँनिर चाहिँ, यहाँनिर म तपाईँलाई एउटा के अरे यहाँ तपाईँले देख्न सक्नुहुनेछ यहाँ कसरी झरेछ, एउटा उदाहरणको लागि मात्रै। यहाँ हेर्नुहोस् है, ऊ झर्दैछ, ऊ हेर्नुहोस् है, यी यसले झर्दाखेरि चाहिँ यसले कति ठुलो असर पार्छ हेर्नुहोस् त, झर्दैछ। ल यसले झरिसकेपछि चाहिँ यसले कति ठुलो असर पार्छ यस पृथ्वीमा भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। हेर्नु, समुद्र नै पुरै उल्टिएर आएको घटनाहरू हामी भेटाउँछौँ। हेर्नुहोस् न, पुरै समुद्र चाहिँ यहाँनिर उल्टिएर आएको छ र मानिसहरू चाहिँ कति नराम्रोसँगले यहाँनिर भागिरहेको घटनाहरू तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, सबै मानिसहरू यसले कति ठुलो क्षति गर्छ भन्ने कुराहरू हेर्नुहोस् त, पुरै यसले चाहिँ क्षति गर्छ भन्ने कुराहरू होइन, हामी यहाँ पुरा हेर्ने छैनौँ। यसकारण चाहिँ तपाईँले देख्नुभयो होला कि पृथ्वीमा नपाकेको नेभाराको अथवा अन्जिरको बोटको फलहरू झरे जस्तै परमेश्वरले त्यो ताराहरूलाई यस पृथ्वीमा झार्नुहुनेछ। र त्यो ताराहरू चाहिँ कुन ताराहरू भन्दाखेरि चाहिँ त्यो चाहिँ पृथ्वीभन्दा ठुलो ताराहरू होइन, त्यो चाहिँ खसेको ताराहरू अथवा त्यो चाहिँ क्षुद्र ग्रहहरू भनिन्छ। र त्यो चाहिँ पृथ्वीभन्दा आकारमा एकदम सानो हुन्छ र त्यसले के असर गर्न सक्छ भन्ने कुराहरू हेर्नुहोस् है त। यसकारण चाहिँ हामी यहाँनिर, यहाँ तपाईँले यहाँनिर पढ्नुभयो भने हेर्नुहोस्, 1908मा त्यस्तै किसिमको एउटा सानो तारा चाहिँ पृथ्वीमा खसेको थियो। हेर्नुहोस् है, सानो तारा 1908मा यो चाहिँ साइबेरिया भन्ने देशमा यो चाहिँ खसेको थियो। हेर्नुहोस् है त, मेटियोर्स इन साइबेरिया, हेर्नुहोस् साइबेरिया भन्ने देशमा चाहिँ यो खसेको थियो। र यसले खस्दाखेरि चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यसले चाहिँ 1000 स्क्वायर माइल भनेपछि लगभग 1500 किलोमिटर वरिपरि जति पनि थियो त्यसले पुरै रूपले यसले चाहिँ सत्यानाश पारिदियो, सखा पारिदिएको थियो। र यसको त्यो झर्दाखेरि चाहिँ साइबेरियामा झर्दाखेरि चाहिँ त्यसको धक्का चाहिँ युरोपसम्म परेको थियो। हेर्नुहोस् त, र हेर्नुहोस् त 20 माइल अथवा 30 किलोमिटर वरिपरिको जति पनि रुखहरू थियो त्यो पुरै रूपले डढेलो लागेर पुरै खत्तम भएको थियो। पुरै रूपले त्यसको नाम निशानै थिएन त्यहाँनिर रुख थियो भन्ने कुरा, त्यो पुरै रूपले डढेलो लागेको थियो। यसकारण चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ त्यति बेला जब सानो सानो ताराहरू अथवा त्यो परमेश्वरले माथिबाट त्यो नपाकेको नेभाराको फल जस्तो जसरी बतास आउँदा त्यो झर्छ, त्यस्तै प्रकारले परमेश्वरले चाहिँ यो पृथ्वीलाई हल्लाउनु हुँदाखेरि चाहिँ ती सानो सानो ग्रहहरू झर्नेछ र त्यसले चाहिँ कति ठुलो असर पार्छ भन्ने कुरोहरू चाहिँ हामी यहाँबाट अन्दाज लगाउन सक्छौँ। With such object, whether meteors or asteroids, होइन, falling like unripe leaves on the earth, the damage and the effect है on the minds and hearts of man and on the topography and the structure of this planet are है astronomical. हेर्नुहोस् त, यो यस्तो डरलाग्दो घटना यस पृथ्वीमा घट्नेछ कि मानिसको मस्तिष्कमा, हृदयमा तिनीहरूले यति ठुलो त्रास पैदा गर्नेछ, त्यसले पुरै यो पृथ्वीमा भएको जति पनि टोपोग्राफीहरू छ अथवा जति पनि यहाँनिरको हरेक जुन सुन्दरताहरू छ, जुन किसिमले मानिस अहिले जुन किसिमले हामीले यो संसारलाई हेरिरहेको छ, जताततै हरियाली जता सबै कुरो, यी सबै कुराहरूमा के हुनेछ त? यो चाहिँ उलट पुलट हुनेछ भन्ने कुराहरू है, र सूर्यमा र चन्द्रमामा ग्रहण लाग्नेछ भन्ने कुराहरू। हेर्नुहोस् न, यसकारण परमेश्वरलाई एकदम धन्यवाद होस् कि यति बेला चाहिँ यो पृथ्वीमा साँचो परमेश्वरलाई विश्वास गर्ने मण्डलीहरू, विश्वासीहरू चाहिँ हुँदैन, तिनीहरू चाहिँ उठाइ लगिसकेको हुनेछ है। हामी पढौँ त 14 अध्याय पदको 1 पद।
आकाश चाहिँ चर्मपत्रको मुठो बेहेरी झैँ लोप भयो।
ल हेर्नुहोस् त, यहाँनिर चाहिँ the sky भन्ने शब्द प्रयोग गरेको छ है नि, स्काई अथवा हेभेन्स है, हाम्रो नेपाली बाइबलमा चाहिँ आकाशहरू भनेर चाहिँ अनुवाद गरेको छ। हेर्नुहोस् त, यो चाहिँ के भयो भनेको छ, यो चाहिँ चर्मपत्र जस्तै के भयो भनेको छ त, मुठो बेरिएर गयो भन्ने कुराहरू बताएको छ।
मुठो बेहेरी।
यसकारण चाहिँ यहाँनिर चाहिँ धर्मशास्त्रमा हामी चाहिँ जहिले पनि अध्ययन गर्दाखेरि चाहिँ हामी चाहिँ तीनवटा स्वर्गहरूको बारेमा हामी अध्ययन गर्छौँ। हेर्नुहोस् न, जुन कुरो चाहिँ दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा, अनि व्यवस्थाको पुस्तक 10 अध्यायको 14 पदमा, नेहेमिया 9 अध्यायको 6 पदमा र भजन सङ्ग्रह 68 को 33 पदमा हामी चाहिँ तीनवटा स्वर्गहरू छ भनेर हामी पढ्छौँ। र पहिलो स्वर्ग को हो भन्दाखेरि चाहिँ त्यो चाहिँ 6 अध्यायको 14 पदमा अहिले पढ्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो वातावरणका कुराहरू, हेर्नुहोस् न, हाम्रो वातावरण हो। र दोस्रो स्वर्ग भने चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ 12 अध्यायको 7 पदमा लेखेको छ, जुन कुरो चाहिँ ताराहरूको बारेमा होइन, जहाँनिर चन्द्रमा छ, सूर्य छ, त्यो कुरोलाई चाहिँ जनाउँछ। र तेस्रो स्वर्ग भनेको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि पवित्र परमेश्वरको वासस्थान हो। भजन सङ्ग्रह 68 को 33 पदमा र पहिलो राजा 8 अध्यायको 27 पदमा र दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा चाहिँ पावल आफैले पनि भनेको छ कि म चाहिँ तेस्रो स्वर्गमा गएँ भन्ने कुरा बताएको छ। र तेस्रो स्वर्गमा चाहिँ पवित्र परमेश्वरको वास छ। यसकारण चाहिँ तीनवटा स्वर्गहरू चाहिँ भन्ने कुरा बताएको छ बाइबलले। एउटा चाहिँ के हो, पहिलो स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग। पहिलो स्वर्ग भनेको चाहिँ यो हाम्रो वातावरणहरू, हेर्नुहोस् है त, यो पुरै एयर भन्छ, यसलाई एटमोस्फियर भन्छ। दोस्रो चाहिँ ताराहरू, सूर्यहरू, चन्द्रमाहरू भएको है, ग्यालेक्सिसहरू भएको। तेस्रो चाहिँ पवित्र परमेश्वरको वासस्थान भन्ने कुराहरू हामी स्पष्ट रूपले बुझ्न सक्छौँ। यसकारण यो चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ will split है, यो चाहिँ पुरै च्यातिनेछ भन्ने कुरा बताएको छ। हेर्नुहोस् न, यो चाहिँ पुरै भाग, दुई भाग हुनेछ भन्ने कुरा बताएको छ है। यहाँनिर हामी के पढ्न सक्छौँ भन्दाखेरि चाहिँ is a Greek word है, apokrisis from apo which means from showing source, separation, departure, अथवा त्यहाँ चाहिँ भाग्नु भनेको, छुट्टिनु भन्ने कुराहरू चाहिँ त्यसको खास अर्थ हो। यसकारण चाहिँ यहाँनिर चाहिँ अर्को शब्द है, यहाँ चाहिँ क्रिस भन्ने शब्द प्रयोग गर्छ, which means to separate or divide, त्यसलाई चाहिँ भाग गर्नु भन्ने शब्द चाहिँ यहाँनिर प्रयोग गर्छ। हामी फेरि एकचोटि त्यो पद पढौँ त, 14 अध्याय 14 पद चाहिँ
आकाश चाहिँ चर्मपत्रको मुठो बेहेरी झैँ लोप भयो
भन्नुहोस्।
ल भइहाल्यो। यहाँनिर खासले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ जब हामी फिल्म हलहरूतिर जान्छौँ अथवा ठुल्ठुलो फिल्महरू हेर्न जान्छौँ र त्यहाँनिर अथवा कुनै पनि हामी चाहिँ ड्रामा नाटकहरू हेर्न जान्छौँ, त्यहाँनिर पहिला चाहिँ ठुलो पर्दा लगाएको हुन्छ र जब त्यो पर्दा चाहिँ के गरिन्छ त दुईपट्टिबाट यसरी तानिन्छ है, जब छुटिन्छ त्यति बेला त्यो भित्र चाहिँ के देखिन्छ, पक्का सिन देखिन्छ होइन, त्यो भित्रको साँचो है के चाहिँ अभिनय गर्ने मानिसहरू त्यहाँनिर देखिन्छ र विभिन्न प्रोग्रामहरू हामी देख्न सक्छौँ। तर पर्दा लगाए बेला त्यहाँ केही पनि देख्दैन। त्यस्तै प्रकारले चाहिँ यहाँनिर चाहिँ यो आकाश चाहिँ त्यसरी जानेछ र साँचो मानिसहरूले चाहिँ पवित्र परमेश्वरले यस पृथ्वीमा पठाउनुहुने हरेक न्यायहरूलाई तिनीहरूले देख्नेछन्, प्रत्यक्ष रूपमा तिनीहरूले देख्नेछन्। त्यही कुराहरू चाहिँ यहाँनिर बताएको छ। जस्तै उदाहरणको लागि होइन, सुरुमा चाहिँ यहाँ चाहिँ के बताएको छ, the scroll भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् न यहाँनिर like scroll when it's rolled up. Scroll is a Greek word, biblion भन्ने शब्दबाट आएको छ। स्क्रोल भन्ने शब्द जुनबाट बाइबल भन्ने शब्दबाट पनि आएको छ। It is a figure that papyrus roll which when it's first unrolled for reading है spreads apart and separate the two rolls to reveal the contents of the inside. जस्तै प्रकारले है यो चाहिँ मुठ्ठा पारेर राखेको हुन्छ स्क्रोलहरू र त्यसलाई पढ्दा जब हामी खोल्दै खोल्दै जान्छौँ र त्यहाँबाट त्यो दुई भाग गरेर खोलिन्छ ती स्क्रोल र एकपट्टि चाहिँ त्यो भित्र के के पढ्छौँ भनेर त्यसको सूचीहरू दिएको हुन्छ। त्यस्तै प्रकारले यहाँनिर चाहिँ त्यही किसिमको सोच, त्यही किसिमको विचार चाहिँ यहाँनिर प्रकट गरेको छ। यसकारण है अघि नै हामीले 12 पदमा पढ्यौँ, now remember that the great shaking mentioned in verse 12 affects the entire universe at once. यसकारण चाहिँ अघि 12 पदमा हामीले पढिसकेका छौँ, परमेश्वरले जुन पृथ्वीलाई ठुलो भूकम्पद्वारा एकदमै हल्लाउनु हुनेछ, प्रशस्त मात्रामा हल्लाउनु हुनेछ, त्यसले के गर्नेछ त पुरै पृथ्वीलाई नै त्यसले असर पार्नेछ। यसकारण यसले के के असर पार्नेछ है, सूर्यलाई असर पार्नेछ, चन्द्रमालाई असर पार्नेछ, तारालाई असर पार्नेछ। किनभने त्यो चाहिँ नअडिएकाहरू जति पनि खसेका ताराहरू छ तिनीहरू सबै पृथ्वीमा झर्नेछ है। यसकारण के हुनेछ, the sky and the earth है, यसले आकाशलाई असर पार्नेछ, पृथ्वीलाई असर पार्नेछ, पृथ्वीमा भएका है टापुहरूलाई असर पार्नेछ, पृथ्वीमा भएका पहाडहरूलाई यसले के अरे असर पार्नेछ है। अनि त्यति मात्र नभएर यी हेर्नुहोस् न, are apparently not successive occurrences but occur simultaneously as the part of the great shaking. यो चाहिँ बेला बेलामा मात्रै यो के अरे यो हल्लिने होइन, असर पर्ने होइन, यो चाहिँ लगातार रूपमा एकपछि अर्को एकपछि अर्को। अघि हामीले त्यो सानो भिडियोको क्लिप हेरेको जस्तै जब त्यहाँनिर त्यो झर्नेछ है, त्यसपछि त्यसले एक अर्कामाथि कन्टिन्यू त्यसले के गर्नेछ त असर पार्दै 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 जानेछ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। यसकारण चाहिँ सपन्याको पुस्तकमा पनि यो कुराहरू बताएको छ। हेर्नुहोस् त, योएलको पुस्तक 2 अध्यायको 2 पदमा पनि लेखिएको छ। हामी सपन्या 1 अध्यायको 15 पद पढौँ त।
त्यो दिन क्रोधको दिन हुनेछ,
त्यो दिन क्रोधको दिन हुनेछ,
विपद र वेदनाका दिन,
विपद र वेदनाको दिन, कष्ट र सर्वनाशको दिन,
कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन,
अँध्यारो र विरक्तको दिन,
बादल र घोर अन्धकारको दिन।
बादल र घोर अन्धकारको दिन हुनेछ। त्यहाँनिर चाहिँ स्पष्ट रूपले बताएको छ। यसकारण चाहिँ सारा पृथ्वीभरि नै विभिन्न ठाउँमा ज्वालामुखीहरू गएको कारणले गर्दा चाहिँ त्यसले पुरै आकाश चाहिँ धुवाँ र धुलो र खरानीले भरिनेछ। हेर्नुहोस् न, जताततै त्यो कुराहरू हुनेछ। यसकारण चाहिँ यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ होइन, है volcanic ash, dust and rocks which are mentioned previously होइन, will darken the sun and made moon blood है। यी सबै कुराहरूले चाहिँ जसरी सूर्य अँध्यारो हुनेछ र चन्द्रमा चाहिँ रगत जस्तै रातो हुनेछ र त्यसपछि आकाशको ताराहरू खस्नेछ र त्यसपछि then the sky black with this particles and clouds filled with darkness, सारा आकाश नै के हुनेछ त कालो हुनेछ है, र त्यो पुरै अँध्यारो हुनेछ। र God will cause the sky to separate and roll back, separating the darkness, opening up window like है like effect into the heaven. यसकारण त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ त कि त्यसलाई चाहिँ भाग गरेर चाहिँ है त्यहाँनिर स्पष्ट रूपले God will cause the sky to separate and roll back है, त्यो चाहिँ पुरै रूपले फेरि आकाशलाई के हुनेछ त त्यो चाहिँ छुट्टिनेछ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। अन्धकारले त्यो छुट्टिनेछ र opening up a window like effect into heaven है त, र त्यो चाहिँ त्यसपछि स्वर्गबाट हेर्ने एउटा झ्याल जस्तो हुनेछ। अनि के हुनेछ हेर्नुहोस् त, ल ल पढौँ त, ल 15 पदमा।
तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिसहरू पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके।
ल हेर्नुहोस्, त्यहाँनिर स्पष्ट रूपमा एपेरेन्टली this last for है, last for at least one full revolution of the world. यसले चाहिँ पुरै संसारमा यति ठुलो क्रान्ति यसले ल्याउनेछ है। त्यसपछि सारा स्वर्गले सारा संसारले यो कुरो देख्नेछ भन्ने कुरो बताएको छ है। अघि नै हामीले हेरिहाल्यौँ है। जब सारा पृथ्वीभरि धुवाँ धुलो है खरानी जताततै भइरहेको, पुरै अन्धकार भइरहेको बेलामा चाहिँ त्यति बेला बिचमा चाहिँ मानिसहरूले चाहिँ स्वर्गमा हेर्नको निम्ति एउटा झ्याल जस्तो तिनीहरूले चाहिँ देख्नेछ भनेको, त्यसलाई चाहिँ भाग गर्नेछ अथवा त्यहाँबाट चाहिँ त्यो चाहिँ चर्मपत्र जस्तै त्यो चाहिँ भाग हुनेछ भन्ने कुरो जुन अघि हामीले पढ्यौँ, त्यहाँबाट चाहिँ मानिसहरूले त्यहाँबाट चाहिँ के गर्ने भन्ने कुरो बताएको छ। हेर्नुहोस् न। But not only this, it appears from verse 16 है, they are given through this window the glimpses of God and the Lamb on the throne. हामी पढाउँदा फेरि एकचोटि 16 पद पनि पढाउँदा,
तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, "हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ।
ल हेर्नुहोस् है, यस्तो डरलाग्दो अवस्था भइरहेको बेलामा है आकाश चाहिँ के हुनेछ चाहिँ भाग हुनेछ र त्यति बेला तिनीहरूले चाहिँ माथि सिंहासनमा थुमा जिउँदो पवित्र परमेश्वर विराजमान भइरहेको तिनीहरूले देख्नेछन्। हेर्नुहोस् है त, र तिनीहरूले पवित्र परमेश्वरको एक झलक पाउनेछ। र हामी 14 पदको दोस्रो भाग पढौँ त।
र हरेक टापु र पहाड तिनीहरूका आफ्ना ठाउँबाट हटेर गए।
ल हेर्नु, जुन ठाउँमा एक समयमा टापु थियो है, त्यो के भयो, हटेर गयो। हुन त अहिले नै एकदमै धेरै टापुहरू चाहिँ पानी एकदमै यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ टापुहरू पुरिँदै जाँदैछ र त्यति बेला चाहिँ प्रशस्त मात्रामा त्यो चाहिँ पुरिनेछ। त्यो चाहिँ कहीँ पनि देखा पर्ने छैन, किनभने एकदमै ठुलो त्यो ताराहरू झर्ने बित्तिकै के हुनेछ त भन्दा समुद्र बौलाएर आउनेछ है। समुद्र बौलाएर आइसकेपछि चाहिँ जताततै टापुहरू सबै हुनेछ र पहाडहरू पनि के हुनेछ त, पहाडहरू पनि हराएर जानेछ, आफ्नो ठाउँमा हुँदैन, किन सबै पानीले त्यो भरिने हुन्छ है। त्यसपछि they were moved भन्ने कुरो बताएको छ है। यहाँनिर चाहिँ तिनीहरू चाहिँ आफ्नो आफ्नो ठाउँबाट हटेर गयो भन्ने कुरो बताएको छ। ग्रिक शब्द चाहिँ यहाँ किन्यो भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ त्यो ठाउँबाट चाहिँ तिनीहरू हटाएर हरेर गयो भन्ने कुरो। The whole earth is set in motion, किनभने सारा पृथ्वी नै के हुनेछ, त्यो हल्लिरहेको हुनेछ, जताततै त्यो हल्लिरहेको हुन्छ है। हामीलाई 2015मा भूकम्प आउँदाखेरि होइन, बिहान 11 बजेर 58 मिनटमा भूकम्प आउँदाखेरि कति दिनसम्म लगातार रूपले त्यसको सकलाई हामीले अनुभव गरेको थियौँ। त्यस्तै प्रकारले है परमेश्वरले जब हल्लाउनु हुनेछ त्यसको सकले गर्दाखेरि के हुन्छ, मान्छेहरू पृथ्वीहरू सबै के हुन्छ त हल्लि नै रहेको हुने त्यो अनुभव मानिसमा हुनेछ। हेर्नुहोस्, the earth today has many geological faults, cracks below and in the crust on the earth. अहिले पनि यो पृथ्वीमा विभिन्न ठाउँमा के परेछ, प्वाल परेछ, विभिन्न ठाउँमा त्यो क्र्याकहरू भएको छ। अहिले पनि विभिन्न ठाउँमा यसको के छ, समस्याहरू छ है। त्यसपछि through this world wide earth र सारा विश्वभरि नै एकैचोटि यो ठुलो भूकम्प आउँदाखेरि र त्यसले हल्लाउँदाखेरि this faults will be undoubtedly set in motion, causing the mountains and islands to be moved out of their present places. यस कारणले त्यो जति ठाउँहरूमा त्यो पहिले नै भूकम्पहरू आएर त्यसलाई चाहिँ असर पारिरहेको छ, त्यो खोक्रो भइरहेको छ, प्वाल परिरहेको छ, कति ठाउँमा त्यसलाई त्यो क्र्याक भइरहेको छ, यो सारा संसारभरि त्यो ठुलो भूकम्प आउँदाखेरि चाहिँ त्यसले झन् ठुलो असर पार्ने। यस कारण चाहिँ पृथ्वी चाहिँ हल्ली नै रहनेछ, यो चाहिँ त्यो मोसनमै नै हुनेछ। यसकारण 15देखि लिएर 17 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् है त, we see who will be affected and their responses. कस्ता कस्ता व्यक्तिहरूलाई असर पर्नेछ र तिनीहरूको प्रतिक्रिया कस्तो हुनेछ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है त, त्यहाँनिर सबभन्दा पहिलो कुरो 15 पदको पहिलो भागमा लेखिएको छ, त्यहाँ चाहिँ सबै जातिका मानिसहरू एकजना पनि छोडिने छैन है। त्यति बेला रुपियाँ पैसाले तिनीहरूलाई के गर्न सक्ने छैन त, बचाउन सक्ने छैन। सबै जातिलाई असर पर्नेछ, राजादेखि लिएर कमारासम्मका सबै मानिसहरूलाई असर पर्नेछ। हामी पढौँ त्यो 15 पदको पहिलो भाग।
तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिसहरू पहाडका गुफाहरू र चट्टानहरूमा हुँदो लुके।
ल सबलाई हेर्नुहोस् है, एकजना पनि त्यहाँनिर छोडिने छैन, कोही पनि धनी मान्छेहरू अथवा धर्मी मान्छेहरू त्यहाँबाट भाग्न सक्ने छैन। सबैलाई यसले असर पर्नेछ। Their actions, अब तिनीहरूको के हुनेछ भन्दाखेरि चाहिँ now men है not only know that the end is near but they act like it. हेर्नुहोस् त, अब तिनीहरूले के गर्नेछ, अब चाहिँ अब त्यो चाहिँ समय चाहिँ अन्तिम मात्रै होइन भन्ने कुरो, तर त्यस अनुसार तिनीहरूले के गर्नेछ त, व्यवहार पनि गर्नेछ। त्यहाँनिर किनमेल हुने छैन, त्यहाँनिर बेचबिखन हुनेहरू हुने छैन, भविष्यको बारेमा त्यहाँनिर चाहिँ विभिन्न किसिमको है तिनीहरूले चाहिँ योजनाहरू बनाउने छैन, तर तिनीहरूले के गर्नेछ त है, दोस्रो भाग पढ्नु त, तिनीहरू चाहिँ कहाँ लुकेर जानेछ भन्ने कुरो बताएको छ।
हरेक दास र स्वतन्त्र मानिसहरू पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके।
ल हेर्नुहोस् त, तिनीहरू अब लुक्न जान्छ। तिनीहरूलाई पैसाको मतलब छैन, अब तिनीहरूलाई घरको मतलब छैन, अब तिनीहरूको सम्पत्तिको मतलब छैन। जसको निम्ति मानिसहरूले ज्यान लगाएर मानिसलाई ठगेर पवित्र परमेश्वरको अगाडि सबै किसिमका भ्रष्टहरू गरेर मानिसले जति पनि कमाएको रुपियाँ पैसाहरू छ त्यति बेला केही काम गर्दैन। मानिसले आफ्नो ज्यान जोगाउनको निम्ति तिनीहरू चाहिँ भाग्न थालेका छन्। यसकारण चाहिँ रुपियाँ पैसा चाहिँ महत्त्वपूर्ण, धन सम्पत्ति महत्त्वपूर्ण। तिनीहरूको एटिट्युड के हुनेछ, तिनीहरूको विचार के हुनेछ हेर्नुहोस् त, 16 पदमा के लेखेको छ?
तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने,
तिनीहरूले पहाड र चट्टानहरूलाई भने, हामी माथि खस
हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ,
ल हेर्नुहोस् त, तिनीहरू के गर्न खोजिरहेको छ? They want to die. तिनीहरू मर्न खोजिरहेको छ। तिनीहरूले पहाडहरूसँग बोलिरहेको छ, चट्टानहरूसँग बोलिरहेको छ, हामी माथि खस भन्ने कुराहरू। हेर्नुहोस् त, they are struck with terror. किनभने तिनीहरू यति साह्रो डर, त्यसपछि त्यो पढ्नु, त्यसपछि मुनिको भाग यति साह्रो डराएछ तिनीहरू, यति साह्रो डराएको छ।
किनकि उहाँका क्रोधको ठुलो दिन आएको छ
किनभने उहाँको क्रोधको ठुलो दिन आएको छ
र यसको अघि को खडा हुन सक्छ?
र यसको अगाडि को हुन सक्छ र? Hide us from the presence of him who sits on the throne. है त, पढ्नु त फेरि।
तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुखबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ।
ल, स्पष्ट रूपले बताएको छ। त्यसपछि हामी के भेटाउँछौँ भन्दा हेर्नुहोस् त, यी सबै कुराहरू हुँदा हुँदै पनि कहीँ पनि पश्चाताप गरेको कुरा हामी भेटेको छैन। हामी मानिसहरू कति साह्रो कठोर हुनेछ। पवित्र परमेश्वरको क्रोधको दिनमा पनि तिनीहरूको पापको कारणले गर्दा पश्चाताप गर्नुको साटोमा चाहिँ तिनीहरूले पश्चाताप गरेको छैनन्। तर तिनीहरूले के भनेछ, उहाँको विरोधमा को खडा हुन सक्छ है भन्नु खोजेको चाहिँ the idea here is not who can make it through alive है त, बाँचेर चाहिँ उहाँको अगाडि के चाहिँ गर्न सक्छ भन्नु खोजेको होइन, but they want to die. अब यहाँनिर चाहिँ अब चाहिँ हामी बाँच्न सक्दैन रहेछ, हामी मर्नेछौँ भन्नु खोजेको तिनीहरूले है त। अब हामी मर्नेछौँ, हामी को उहाँको विरोधमा खडा हुन सक्छ भन्ने कुरो भन्ने गर्दा चाहिँ अब हामी मर्छौँ, अब हामी जीवित भएर उहाँको विरोधमा हामी लड्न सक्दैनौँ भन्ने कुरो माने। तर पनि यी सबै कुरो हुँदा हुँदै पनि यिनीहरूले चाहिँ पश्चाताप गरेको छैन। हेर्नुहोस् है त, They sense God's perfect righteousness and know they cannot stand before him. यति बेला चाहिँ पवित्र परमेश्वरको साँचो धार्मिकताको बारेमा यिनीहरूले बुझेको भए तापनि है यिनीहरूले भनिरहेको छ अब चाहिँ उहाँको अगाडि चाहिँ हामी टिक्न सक्दैनौँ रहेछ भन्ने कुराहरू। They must be judged, किनभने तिनीहरूलाई न्याय गरि नै पर्नेछ। Yet no note of the repentance is heard. तर कहीँ पनि तिनीहरूले पश्चाताप गरेको कुराहरू चाहिँ हामी भेटाउँदैनौँ। This shows that how hard the soul of man has become. यसले के देखाउँछ भन्दाखेरि चाहिँ पापको कारणले गर्दाखेरि मानिसको हृदय कति डरलाग्दो र कठोर भएको छ भन्ने कुराहरू हामी यहाँनिर पढ्न सक्छौँ। यसकारण अन्तिममा हेर्नुहोस् न, छैटौँ मोहरले हामीले के सिकाएको छ भन्दाखेरि is now near on the earth and silence heaven. र यो सकिसकेपछि है पुरै रूपले के भएको छ त हेभेनमा, स्वर्गमा चाहिँ एकदमै सन्नाटा है, आधा घन्टासम्म चाहिँ पुरै रूपले चाहिँ सन्नाटा अथवा पुरै पिन ड्रप साइलेन्स भएको छ है, एकदमै पिन ड्रप साइलेन्स भएको छ। किनभने जब मानिसहरूमा त्यो हुरिकन आउँछ होइन, ठुलो ठुलो तुफानहरू आउँछ, तब मानिस जसरी हेरेको हेरेको हुन्छ, मुख आँ गरेर हेरेको हेरेको हुन्छ, स्वर्गमा पनि त्यस्तै भएको छ। किनभने पृथ्वीमा त्यति ठुलो भयानक क्रोध परमेश्वरको आएको छ, सारा पृथ्वीलाई परमेश्वरले हल्लाउनु भएको छ है, र मानिसहरू भागाभाग भएको छ। मानिसहरूलाई अरू केहीको पनि मतलब छैन, आफ्नो ज्यानको मात्रै मतलब छ र उनीहरू मर्न चाहिरहेको छ, किनभने तिनीहरू चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ उभिन सकेको छैन। त्यसपछि हामी 7 अध्यायमा हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ 7 अध्यायमा चाहिँ त्यसपछि हामी केही त्यहाँ चाहिँ ब्रेक भेटाउँछौँ, प्यारेन्थेसिस हामी भेटाउँछौँ है। र त्यसपछि हामी 7 अध्यायमा आइसकेपछि हामी भेटाउँछौँ है, बट सम यहाँनिर चाहिँ धेरै मानिसहरू चाहिँ यो यस्तो अवस्था भइरहेको बेलामा सुसमाचार चाहिँ विभिन्न ठाउँमा प्रचार हुनेछ र मानिसहरूले प्रभुलाई चिन्नेछ भन्ने कुरा बताएको छ। त्यसपछि चाहिँ होइन, र पनि यी सबै घटनाको बावजुद पनि त्यति ठुलो असार स्मृतिमा पर्दा पनि हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ मानिसहरू अझै पनि बाँच्नेछ। यिनीहरू विभिन्न ठाउँमा गएर चाहिँ यिनीहरू बाँच्नेछ। र हामीले जुन कुरो आफ्टर this होइन, it appears from other chapters है, हामीले यो के अरे छैटौँ विपत्ति पढिसकेपछि त्यसपछि हामीले 13 अध्यायको घटनाहरू, हामी 17 अध्यायको घटनाहरू, 18 अध्यायको घटनाहरू र मत्ती 24 अध्यायको 37 पदको घटनाहरू हामी राम्रोसँगले हामी पढ्न सक्छौँ त्यहाँनिर है। र यी सबैहरू पढ्दाखेरि पनि हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यति ठुलो र भयानक क्रोध परमेश्वरको स्मृतिमा खनिँदा पनि त्यसको केही समयपछि चाहिँ मानिसहरू चाहिँ फेरि के भइरहेछ त है, तिनीहरू फेरि जस्तोको त्यस्तै है भएको छ। तिनीहरू फेरि परमेश्वरको विद्रोही भएको छ, फेरि किन्न थालेको छ, बेच्न थालेको छ, व्यापार गर्न थालेको छ, बिहेबारी गर्न थालेको छ र फेरि त्यही जनावरको पूजा गर्न थालेको छ। यति ठुलो क्रोधपछि पनि मानिसले त्यो कुरोलाई बिर्स्यो है। जस्तै अहिले हामी नेपालमा पनि है 2015मा त्यति ठुलो भूकम्प आयो है, र भूकम्प आएको है एक दुई महिनामा त फलामको घरहरू बनायो। त्यसपछि हेर्दै जानुहोस् त के भयो त, मान्छेले झन् ठुलो ठुलो घरहरू बनाएको छ, झन् ठुलो ठुलो बिल्डिङहरू बनाएको छ है। त्यति बेला ठुल्ठुलो बिल्डिङमा मान्छे बस्न नै चाहँदैन थियो र ठुल्ठुलो बिल्डिङ बनाएको मान्छेहरू त्यहाँ चाहिँ सस्तो भाडामा पनि पाउने गर्थ्यो। तर अहिले फेरि के भयो त, सबै बिर्स्यो त्यो भूकम्पहरू सबै बिर्स्यो। र त्यस्तै प्रकारले त्यति बेला पनि मानिसहरू के हुन्छ त, त्यो क्रोधलाई सबै कुरो बिर्सेर चाहिँ तिनीहरू के हुनेछ त, फेरि जस्तोको त्यस्तै जीवन जिउनेछ। जसरी फारो राजाले पवित्र परमेश्वरको अलौकिक कामहरू आफ्नो आँखाले देखेको भए तापनि उसले जसरी आफ्नो हृदयलाई घरिघरि कठोर पारेको थियो, त्यस्तै प्रकारले चाहिँ त्यति बेलाका मानिसहरूले पनि सबै कुराहरू देखेको भए तापनि तिनीहरूले आफ्नो हृदयलाई कठोर पार्नेछ र फेरि पनि पवित्र परमेश्वरको विद्रोह गर्नेछ र त्यही पशुको पूजा गर्नेछ, फेरि किनमेल व्यापार गर्नेछ, फेरि पैसाको लालचमा पस्नेछ। यसकारण राम्रोसँगले विचार गर्नुहोस्, हामी एउटा यस्तो दिनमा हामी आइपुगेका छौँ, हाम्रो निम्ति प्रशस्त अनुग्रह छ र यो अनुग्रहको समयमा यदि हाम्रो चाल ढङ्गबाट, हाम्रो व्यवहारबाट, हाम्रो पुरानो जीवनबाट यदि हामी परमेश्वरमा फर्केनौँ भनेदेखि चाहिँ हामीलाई फेरि त्यस्तो मौका कहिले पनि आउने छैन। यो अनुग्रहको समय हो, यो मुक्तिको समय हो। ख्रिस्ट यीशुले क्रुसमा हामी मानव जातिको निम्ति मुक्ति सदाको निम्ति उहाँले के गरिदिनु भएको छ, बाटो खुल्ला राखिदिनु भएको छ। जो कोही जहिले पनि जुनसुकै अवस्थामा पनि यीशु ख्रिस्टलाई सम्झेर फर्केर आउँछन् ती मानिसहरूको निम्ति प्रशस्त मुक्ति छ, त्यो मानिसको निम्ति पापको क्षमा छ, अझै पनि मौका छ मानिसलाई फर्केर आउनको निम्ति। यसकारण हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, त्यहाँका मानिसहरूलाई यो सन्देश हामीले पुर्याउनु पर्नेछ कि यीशुमा जीवन छ भन्ने कुराहरू। यसकारण अहिले हामी जुन छैटौँ मोहरको बारेमा अध्ययन गऱ्यौँ, यो छैटौँ मोहरमा चाहिँ पवित्र परमेश्वरले यस पृथ्वीमा आफ्नो क्रोध खन्याउनु हुँदाखेरि चाहिँ उहाँले सारा पृथ्वीलाई उहाँले हल्लाउनु हुनेछ। र यो हल्लाउने क्रममा चाहिँ है हामीले के है सारा यो चाहिँ मानिसलाई मात्रै होइन, यो चाहिँ वातावरणलाई मात्रै होइन, यो चाहिँ माथि आकाशमा भएका सूर्य, चन्द्रमा, ताराहरू हरेक थोकलाई यसले के गर्नेछ त, असर पार्नेछ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। हुन्छ, जय मसीह।